एक्सर्साइज गर्नुभन्दा अगाडि डाक्टरको सल्लाह लिएर मात्रै गर्नुहोला है। तपाईलाई कति पटक गर्न भनिएको छ त्यही अनुसार मात्रै गर्नुहोला। अब कुनै एक्सर्साइज गरेर तपाईलाई गाह्रो भयो भने त्यो एक्सर्साइज डाक्टरलाई देखाउनुहोस्। अनि कहिले कहिले त भिडियो हेरेर मात्रै तपाईलाई कन्फ्युजन पनि होला हैन, एकचोटि तपाईको डाक्टरलाई फलोअपमा आउँदा त्यो एक्सर्साइज गरेर पनि देखाउन मिल्छ। बिस्तारै सुरु गर्नुहोस् है, 10 पटक 15 पटकबाट सुरु गर्नुहोस्, त्यसलाई बिस्तारै बढाउँदै लाने है त।
अनि एक्सर्साइज गर्दा यो भिडियोमा जे जे देखाएको छ सबै गर्न जरुरी छैन। हजुरहरूले जुन एक्सर्साइज गर्दा आनन्द हुन्छ त्यो एक्सर्साइजबाट सुरु गर्नुहोस्। 5 पटक गर्नुहोस् न। 5लाई भोलि 7, पर्सि 8, पर्सि 10, निकोर्सी बिस्तारै बढाउँदै जानुहोस्। अनि कति होल्ड गर्ने, 5 सेकेन्ड होल्ड गर्नेबाट सुरु गर्नुहोस्। त्यो 5 सेकेन्डलाई 7 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्डसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। एडभान्स अवस्थामा अलि लामो होल्ड गर्न सकिन्छ। अनि हामीले एक्सर्साइज गर्दाखेरि आनन्द हुने एक्सर्साइज बढी गर्नुपर्छ। दुख्ने एक्सर्साइज छ भने तुरुन्तै डाक्टरसँग सेयर गरिहाल्नुपर्छ।
ढाडको एक्सर्साइज युजुअली खाली पेट गर्दै राम्रो है।
अनि हजुरहरूले के याद राख्नुपर्छ भने सबै एक्सर्साइज सबैको निम्ति होइन। एउटै रोग लागेको दुई व्यक्तिमा एक व्यक्तिमा फरक एक्सर्साइज, अर्को व्यक्तिमा अर्को एक्सर्साइज हुन सक्छ। त्यही भएर उसले गरेको थियो मैले गरेँ म ठिक हुन्छु भनेर सोच्न पर्दैन, त्यो सोच गलत हो।
कहिले कहिले के हुन्छ भने तपाईहरुले हामीले दिएको एक्सर्साइजलाई तपाईको घर परिवारमा साथीहरूमा पनि सेयर गरिन्छ। अब त्यसरी गर्दा कसै कसैलाई नोक्सान पनि हुन सक्छ, नच्यापिएको नसा च्यापिन पनि सक्छ। अब कहिले कहिले त तपाईलाई एक्कासी दुख्छ नि, एक्युट पेन भन्छौँ, एक्युट पेनको अवस्थामा एक्सर्साइज गर्ने नै होइन है। त्यति बेला तपाईलाई रेस्ट चाहिन्छ, दुखाइ अलिकति ठिक भइसकेपछि बल्ल एक्सर्साइज सुरु गर्नुहोस्।
5 पटक मात्र गर्नुपर्ने हुन्छ। 5 पटकबाट गरेर सुरु गर्नुहोस्। अनि त्यो 5 पटकलाई 10 पटक, 10 पटकलाई 15 पटक गरेर बिस्तारै डाक्टरले भनेअनुसार बढाउँदै अथवा घटाउँदै जान सक्नुहुन्छ। अनि होल्ड कति गर्ने त, जति गर्दा आनन्द छ त्यति मात्र गर्नुहोस्। जुन एक्सर्साइज गर्दा एकदम आनन्द हुन्छ त्यो एक्सर्साइजबाट मात्र सुरु गर्नुहोस्। जुन एक्सर्साइज गर्दा दुख्छ रोक्नुहोस् र आफ्नो डाक्टरलाई तपाईँले अवगत गराउनुहोस्। अनि यो भिडियोमा जे देखाएको छ त्यही गर्ने होइन, जति तपाईँलाई गर्दा आनन्द छ त्यति मात्र गर्नुहोला है त। ल सुरु गरौँ। उत्तानो परेर सुत्नुहोस्। अब दुईटै खुट्टाका औँलाहरूलाई राम्ररी स्क्विज गर्ने, राम्ररी खुम्चाउने र फेरि तन्काउने, राम्ररी खुम्चाउने, तन्काउने, यसलाई 20-30 पटक गर्न सक्नुहुन्छ। त्यसपछि दुईटै खुट्टालाई सकेसम्म औँलालाई आफूतिर तान्ने, अर्कोतिर धकेल्ने, यसलाई चाहिँ एङ्कल पम्प भन्छन्। यसलाई पनि हामीले 20 देखि 50 पटक गर्न सक्छौँ। राम्ररी आफूसँग तान्ने, राम्ररी धकेल्ने। अब यसलाई हिल स्लाइड भन्छौँ। एउटा एउटा गरेर बिस्तारो हाम्रो कुर्कुच्चालाई स्लाइड गरेर तान्ने र धकेल्ने। यसलाई पनि 20 देखि 50 पटक गर्न सकिन्छ। बिस्तारो धकेल्ने, बिस्तारो तान्ने, एउटा एउटा खुट्टा गरेर। अब दुईटै खुट्टा खुम्च्याउँ, पेटलाई कडा बनाउने एक्सर्साइज गर्न जाँदैछौँ। लामो सास लिने, पेटलाई एकदम कडा बनाउने र धकेल्न खोज्ने अथवा मुठीले हानेर कडा छ कि छैन फिल गर्ने। 10 सेकेन्ड होल्ड गर्ने, फेरि छोड्ने, फेरि 10 सेकेन्ड होल्ड गर्ने। यसलाई बढी पनि होल्ड गर्न सकिन्छ। यसरी 20-30 पटक यसलाई रिपिट गर्नुहोस्। अब दुईटै हातकेलालाई, हातलाई ढाडको खाल्टोमा हाल्नुहोस् र बेसरी त्यसलाई ढाडले पेलेर धकेल्नुहोस्, तल धकेल्ने है त। थोरै हिप उठाउने र तल धकेलिदिने, 10 सेकेन्ड जति होल्ड गर्ने, फेरि रिलिज गर्ने, फेरि बेसरी तल धकेल्ने, 10 सेकेन्ड जति होल्ड गर्ने अनि फेरि रिलिज गर्ने। ढाडले हत्केलालाई तलतिर धकेल्ने। यो उत्तानो परेर एउटा खुट्टा खुम्चाएर एउटा खुट्टालाई 20 डिग्रीको मा होल्ड गर्नुहोस्, फेरि राख्नुहोस्, बिस्तारो फेरि 20 डिग्रीकोमा राख्नुहोस्, 10 सेकेन्ड जति होल्ड गर्नुहोस्, बिस्तारो भुइँमा राख्नुहोस्। यस्तै गरी यसलाई अर्कोतर्फ पनि हामीले गर्न सकिन्छ। बिस्तारो 20 डिग्री उचाल्ने, 10 सेकेन्ड होल्ड गर्ने अनि बिस्तारो राख्ने, फेरि त्यसलाई 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारो राख्ने। अब अघि 20 डिग्री गरिएको थियो भने अब हामीले 40 डिग्री जति खुट्टालाई उचाल्ने, फेरि त्यसलाई दोहोऱ्याउने। 5 देखि 10 सेकेन्ड यसलाई होल्ड गर्न सक्नुहुन्छ। र एक्सर्साइज गर्दा सबै एक्सर्साइजलाई पज गर्दै तपाईँले रिपिट गर्दै, हामीले जति पटक भनेको छौँ त्यति पटक नै पज गर्दै रिपिट गर्दै गर्ने गर्नुहोस्। 40 डिग्रीमा फेरि 5 देखि 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै राख्ने, फेरि 5 देखि 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै राख्ने। अब पज गरेर यसलाई रिपिट गरिरहनुहोस्। पज गर्नुहोस् भिडियोलाई र रिपिट गर्दै जानुहोस्। अब नी टु चेस्ट है, दुईटै घुँडा खुम्च्याएर यसरी एउटा घुँडालाई छातीमा तान्ने, जति तान्दा आनन्द हुन्छ त्यति मात्र तान्नुहोस्, जबरजस्ती नतान्नुहोस्। तान्नुहोस्, 10 सेकेन्ड जति होल्ड गर्नुहोस् अनि बिस्तारै फेरि छोड्नुहोस्। जति तान्दाखेरि सजिलो हुन्छ त्यति मात्र तान्नुहोस्। अनि घुँडा खिएको छ भने यसरी तान्न पर्दैन, घुँडा भित्रबाट तिघ्रालाई समातेर पनि तपाईँले तानेर यो एक्सर्साइज गर्न सक्नुहुन्छ। 10 सेकेन्ड होल्ड गर्ने, फेरि बिस्तारो श्वास फ्याँक्दै छोड्ने। अब यही एक्सर्साइजलाई हामीले दुईटै खुट्टालाई डबल नी टु चेस्ट, दुईटै घुँडालाई छातीमा तानेर 10 सेकेन्ड होल्ड गरेर छोड्न पनि सक्छौँ। दुईटै घुँडालाई तान्ने, 10 सेकेन्ड होल्ड गर्ने अनि सास फ्याँक्दै फेरि श्वासका लयका साथ छोड्ने। जति होल्ड गर्दा हजुरलाई आनन्द छ त्यति मात्र होल्ड गर्नुहोस् र सम्पूर्ण एक्सर्साइजलाई पज गर्दै तपाईँले हामीले भनेअनुसार 20, 30, 50, 100 कति पटक भन्छौँ त्यति पटक रिपिट गर्नुहोस्। अब यसरी टाउको भुइँमै राखेर गर्न सक्नुहुन्छ, टाउको उठाएर पनि गर्न सक्नुहुन्छ। हत्केलाले घुँडालाई धकेल्ने र घुँडाले हत्केलालाई धकेल्ने, बराबर तपाईँले जोड लगाएर धकेल्नुहोस् र होल्ड गर्नुहोस्। जति सक्नुहुन्छ होल्ड गर्नुहोस्, 5 देखि 20 सेकेन्डसम्म होल्ड गर्न सक्नुहुन्छ। यसलाई पज गरेर गर्नुहोस्। अब योभन्दा अलिकति एडभान्समा जाउँ। टाउको उठाउने, सकेसम्म छातीको माथिल्लो भाग उठाउने र यसरी हत्केलालाई घुँडानेर राखेर होल्ड गर्ने, 10 सेकेन्ड जति होल्ड गर्नुहोस्, बिस्तारै राख्नुहोस्। दुवै खुट्टा उठाउने, हत्केला उठाउने, छातीको माथिल्लो भाग टाउको उठाउने र होल्ड गर्ने, 10 सेकेन्ड जति होल्ड गर्ने, बिस्तारै होल्ड गर्नुहोस्, बिस्तारै रिलिज गर्नुहोस्, जति सक्यो बिस्तारै। अब क्रन्चेस, अर्को क्रन्चेसमा जाउँ। अब टाउको र छाती दुवै उठाएर हत्केलाले घुँडालाई छुने प्रयत्न गर्ने, 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै सास फ्याँक्दै राख्ने। फेरि सकेसम्म माथि उठाउनुहोस्, जति सक्नुहुन्छ 5 देखि 10 सेकेन्ड जति सक्नुहुन्छ होल्ड गर्नुहोस् अनि बिस्तारै छोड्नुहोस्। अब यसरी नौकासन पनि गर्न सकिन्छ, तर यसमा चाहिँ दुईटै खुट्टा भुइँमै हुनुपर्छ। जुरुक्क पुरै माथि उचाल्यो, कुनै पनि एक्सर्साइज गर्दा दुखाइ नहोस् है। पुरै शरीर माथि उचाल्यो, हत्केलाले क्रस गरेर त्यहाँनिर होल्ड गरेर राख्ने, जति सेकेन्ड सक्नुहुन्छ अनि रिलिज गर्ने। अब यसलाई दुईटै खुट्टा उचालेर पनि गर्न सकिन्छ, बोट पोज जसरी है नौकासन। दुईटै खुट्टा र सम्पूर्ण शरीर हिपमा उचाल्ने, होल्ड गर्ने र बिस्तारै रिलिज गर्ने। यसलाई जति सक्यो 2 देखि 5 सेकेन्डसम्म होल्ड गर्न सक्नुहुन्छ। र अन्त्यमा यसरी शशाङ्कासन ऱ्याबिट पोजमा तपाईँ पुरा घोप्टिएर आनन्दित भएर ढाडलाई स्ट्रेच गर्नुहोस्। रिलिज गर्दाखेरि सास लिँदै पुरै शरीर माथि उठाउने,